हेलो हेलो, गुड मर्निङ साथीहरू। यहाँ आज हामी कालिका मन्दिरमा, कालिका जाल्पादेवी मन्दिरमा आएका छौँ। यहाँ सरको चाहिँ भाकल रहेछ।
भाकल गर्ने।
अनि करिब 2-3 वर्ष जतिको जापान बसाइपछि नेपाल आउनुभएको छ। अनि उहाँले यसरी अब सम्झेर, आफूले भाकल गरेको ठाउँमा सम्झेर पूजा गर्न भनेर आउनुभएको छ। हामी पनि
यो पहिला बर्बादीदेखि गरिआएको।
पहिलादेखि अब गरिआएको पूजा कतै केही राम्रो काम हुनलाई चाहिँ अनि यहाँनिर भाकल गर्ने गरिन्छ र त्यो भाकल गरेपछि लगभग पुरा हुने भन्ने एउटा विश्वास पनि छ र यो उदाहरण पनि यहीँ छ। सर पनि आउनुभएको छ अहिले। उहाँको जुन अब त्यति बेलाको भाकल कम्प्लिट भएको भन्नुपर्छ होइन।
हजुर।
अनि त्यसरी यहाँ फेरि आइपुग्नु भएको छ। म यहाँ सर अनि उता जगते भाइ पनि छ, उता पुजारी भाइ छन् एकजना, त्यहाँनिर पारी बनाउँदैछन् प्रसादहरू, के के बनाउँदैछन् सर। अनि यहाँ तपाईँले थोरै भनिदिनु न त।
हजुर, मैले के भन्नु पर्यो भन्नुहोस् त सर?
अनि तपाईँको भनेपछि कति वर्षको बसाइ भयो जापान?
मेरो 3 वर्षको बसाइपछि
3 वर्षको बसाइ। कालिका देवीमा तपाईँले के के आफ्नो मनोकाङ्क्षाहरू केही राख्नुभएको थियो यस्तो पुरा होस् भनेर?
हजुर, त्यो वैदेशिक यात्रा चाहिँ सफल होस् होइन, सहज होस् भनेको हिसाबले त्यो चाहिँ मैले भाकल गरेको थिएँ। अब आएको बेलामा चाहिँ अब भने जस्तै राम्रै भयो, बसाइ अहिलेसम्म राम्रै छ। अब भोलिको दिनमा पनि राम्रो होस् भन्ने तरिकाले चाहिँ अब आएको बेलामा चाहिँ अब बाउदेखि गरिआएको यो परम्परालाई चाहिँ अब होइन, अब छोरा नातिले पनि अब लिएर जानुपर्छ भनेर।
हो, यसलाई हो यसरी पूजा गर्न आएको छौँ।
हजुर, यो पिँढी हस्तान्तरण भन्छ नि यो
हो, अब बुवा हजुरबाहरूबाट हाम्रोमा आयो, हामीले पनि अब यसरी गर्दै गएपछि हामीभन्दा पछिल्लो पुस्ताहरूले पनि केही गर्ला।
छोरा नातिहरूलाई।
हामी यहाँ पूजा गरेको बाँकी भिडियोहरू पनि समेट्छौँ।
हजुर,
अनि सरको अब धेरै दिनको बसाइ त छैन होइन, अब
बसेको छैन, अब 2-3 दिनमा अब फर्किहाल्नु पर्नेछ।
अनि 2-3 दिनमा फर्किनु पर्ने छ, त्यही भएर एकदम अलि हतार हतार जस्तो पनि छ। अनि पूजासुजा गरिराख्ने भनेर यहाँ मौसम चाहिँ अनि यसरी पूजा गर्न आएको छौँ है त यहाँ देवीको थानमा।
पानी पर्ला जस्तो पनि छ अब मौसम।
बाँसहरू कस्तो आनन्दको देखिने छ है माथि त।
बाँसै बाँस छ, एकदम राम्रो ठाउँ, एकान्तमा शान्त।
तपाईँहरू यो अब पूजाको लागि मात्रै नभए घुम्नको लागि पनि एकदम राम्रो गन्तव्य हुनसक्छ तपाईँहरूको लागि सिस्नेरी भन्ज्याङ आउँदाखेरि। यो चाहिँ यहाँ हाम्रो कालिका मन्दिरमा भएको धारामा यसरी पानी आएको छ। पहिला आउँथेन, अब अहिले चाहिँ पानीको पनि सुविधा राम्रो रहेछ। त्यहाँ पाथी छ, यो पाथीको पूजा हुन्छ हाम्रो यहाँ कालिका जाल्पादेवी मन्दिरमा चाहिँ। माथि यो देखिने त्यहाँ माथि चाहिँ छ मूर्तिहरू।
यो पानी खाएको छ कि छैन नि मेहे?
यहाँदेखि यस्तो सिँढी चढेर जानुपर्छ माथि। वरिपरि यहाँ यस्तो बाँसहरू छ। तैँले त नुहाउनु पर्दैन त।
बन्द गर, बन्द गर, अहिले पानी सक्छ, पानी सर्नु
यहाँनिर यतापट्टि पनि वाल, ग्याबिन वाल उठाएर यसरी यहाँनिर चाहिँ ठाउँ अलिक ठुलो स्पेस बनाएको छ। यहाँ पानीको चाहिँ अलिक घटाएको रहन्छ, अलि चाहिँ माटो भरेर स्लोप बनाएर त पानी माथिबाट कट्थ्यो।
प्लास्टिकले त कान्छ।
विकासहरू तीव्र गतिमा हुँदैछन्, गाउँघरको विकास। जतै केही भन्छस्, केही भन्छस् ल भन।
नमस्कार, मेरो नाम सन्दीप कार्की हो।
जतकारी होइन?
जगत कार्की त मेरो
आज म देवी आएको छु पाठ पूजा गर्न।
अनि कोसँग आएको त?
काकासँग आएको।
काकासँग आएको। हाम्रो पुजारी भाइ यो चाहिँ मेघबहादुर मगर,
एकदम मेहनती
एकदम मेहनती केटो। यस्तो बिहानै चिसोमा अब नुहाउनु पर्ने छ यो पुजारी भाइले।
जान्नु
एकदम स्नान गरेर फ्रेस भएर चाहिँ यहाँनिर पूजाको काम गर्नुपर्ने हुन्छ। अब हेर त, अब यो भाइले अब बिहान यसरी नुहाउनु पर्यो। 10-12 वर्षको छ यो भाइ, धेरै एजको पनि छैन, धेरै साहसी मान्छे भन्नुपर्छ।
काका के हो?
यहीँ होला, तैँले बोकेको छैन।
यो चाहिँ आगो बाल्ने ठाउँ। अनि यहाँबाट अब धुपको लागि कोइला बनाएर पनि लगिन्छ।
यसमा चाहिँ फेरि एउटा कुरा जोड्न चाहे तपाईँहरूलाई, यसमा चाहिँ फेरि यो बाँसको मात्रै कोइला युज हुन्छ भन्ने यो विश्वास यो चल्दै आएको छ।
एउटा विश्वास परम्परा चल्दै आएको।
अरूको दाउराको चाहिँ कोइला युज गरिँदैन,
अनि यहाँ वरिपरि भएकै बाँसहरू यहाँ धेरै तपाईँहरूले अब देख्न सक्नुहुन्छ। यी बाँसहरू काटेर त्यसकै कोइला बनाइन्छ। र यो बाँस कहिले पनि सकिँदैन रहेछ है फेरि,
जतिको त्यति नै छ।
जतिको तति हामीले देख्दैन यति नै थियो बाँस। बाँस धेरै छ यहाँ वरिपरि, बाँसले नै घेरेको छ। अनि पक्कै बाँसले माथि यो देवीको थानलाई पनि यसरी ढाकेको छ माथि। अनि त्यस्तो छ। यहाँ कोइला युज हुँदाखेरि चाहिँ बाँसको मात्रै कोइला युज हुन्छ। अनि पछि अब पूजा पाठीको पूजा हुन्छ यहाँनिर, सानो पाठीहरूको। अनि पूजापछि अब त्यो आइटमलाई चाहिँ बनाउँदा पनि यसले हेल्प गर्छ यो ठाउँले चाहिँ। यता धारा पानीको व्यवस्था छ। रोड यहाँ ठ्याक्कै बिचबाट यसरी बाइकमा गाडीमा तपाईँहरू आउँदै हुनुहुन्छ भने यसरी बिचमै रोड बिचबाट गएको छ। यसरी भर्याङ चढेर माथि जानुपर्छ। यहाँ चाहिँ यसो तयारी गर्ने, माथि पूजाको लागि तयारी गर्ने ठाउँ हो यहाँनिर।
अन्त पुजारीको घर पनि देखाइदिनु।
यो चाहिँ पुजारीहरूलाई यहाँनिर अब पानी पर्छ, शीत हुन्छ, अनि त्यस्तो भएर चाहिँ यहाँनिर एउटा घर बनाइएको छ। अनि यहाँबाट चाहिँ यिनीहरूले सेवा प्रवाह गर्ने हो। हाम्रो पुजारी भाइ बिहानै मेहनती केटो, बिहानैदेखि आएर एकदम खटिरहेको छ। अनि पुजारीको विषयमा पनि यहाँनिर पूजा चाहिँ मगर जातिको पुजारी हुने चलन छ। यसमा अब धेरै कुराहरू, इतिहासको कुरा त धेरै कुरा जोडिएको छ। मगर भाइहरूले, सानो 15 वर्षभन्दा कम उमेरको भाइहरूले चाहिँ पूजा गर्नुहुन्छ यहाँनिर। भाइ के के यहाँनिर के के बनाइँदैछ त यहाँनिर पूजाको लागि?
धान भुटिसकेको छ।
के गरेको छ अरे? धान भुटिसकेको छ। के के गर्नुपर्छ त?
धान भुट्नुपर्छ, पुवा खिर पकाउनु।
पुवा खिर पकाउनुपर्छ, धान पुवा खिर पकाउनुपर्छ है आगो बालेर। अनि यहाँ जस्तै पूजा गर्न आउँदा पुजारीलाई चाहिँ अरू मान्छेहरूले छुनु हुँदैन। अनि पुजारीले पनि यो भाइले अब नुहाएको तपाईँहरूले देखिसक्नुभयो कि बिहानै उसले पनि स्नान गरेर नुहाएर मात्रै यहाँनिर प्रवेश गर्छ। अनि माथि अब माथि थान छ कालिका मन्दिरको चाहिँ, हो त्यहाँ जानका लागि चाहिँ भाइले यहाँनिर पुजारी भाइले एकदम तयारी गर्दैछन्। डालोमा हालेर माथि लग्ने होला। यहाँ भेटी ध्वजाहरू अनि सुपारी सबै कुराहरू यहाँ पूजाको आइटमहरू रेडी गर्दैछन्। एउटा बाँस चाहिँ यसरी यहाँभित्र आएर बसेछ है, यो बाँस यस्तो भएछ बाँस। साथीहरू तल हुनुहुन्छ। यस्तो पाठाहरू छन्, सासानो पाठा। सर यता हिँड्दै हुनुहुन्छ कोइला लिएर। माथिबाट देख्ने चाहिँ भ्यू यस्तो छ।
थर्काएर
पुजारी हेर्नु त होइन, भाइहरूले यहाँनिर पुजारी भाइहरूले पाठाहरू यसरी बाँध्दैछन्।
यता बस्नु।
यता बस्नु रगत पर्छ।
हाम्रो यहाँ सर यता हुनुहुन्छ देवेन्द्र सर, यता कमल सर हुनुहुन्छ, यता हाम्रो भाइ, भाइको नाम के भाइ तिम्रो?
कसको?
तिम्रो चाहिँ
मेरो?
तिम्रो भनेको
ए धनबहादुर श्रेष्ठ हो।
धर्मराज श्रेष्ठ। हामीले त नाम पनि थाहा छैन तिम्रो, देखाउनु चाहिँ देखेको हो क्या।
ए धेरै भयो देखेको, नभए नदेखेको होइन।
हो
यस्तो यस्तो नबान न, यस्तो गर्ने
धनबहादुर भाइ, यता सरहरू हुनुहुन्छ उता,
20-22।
कति आउँ क्या, कति आउँ
जगते भाइ तल छ।
ए म भइसक्यो लगाइकन त
के जगते?
जगतले तल ड्युटी गर्दैछ।
पाँचौँ छुट्टी।
जाँदै जाँदैन।
त्यो बनाइ नै छैन।
हाम्रो अध्यक्ष पनि हुनुहुन्छ यहाँनिर। ल, कहाँदेखि आउनुभयो तपाईँहरू? कति घन्टा लाग्यो त आउनुलाई? 1-1.5 घन्टा जस्तो लाग्यो है। ल, ढिलो भएको छ, त्यहाँनिर अहिले नै गर्दैछन् मान्छेहरू छन्, 5-6 जना मान्छे छन् भर्खर आइपुगेका। ल, हामी चाहिँ यति बेला काम सकेर फर्किसकेका छौँ। यहाँ सिस्नेरी भन्ज्याङ